ल ल तिमीहरू खेल्दै गर न त, एकछिनमा आउँछु के म है। झन् सँगै खेलौँला भनेको कस्ता रहेछन् कि यिनीहरू। एकछिन कुराउ न त, नत्र आइहाल्छु नि म। अरे मलाई कति रमाइलो लाग्छ त्यहाँ, तिमीहरूलाई थाहा छैन। जुतपति खेल्न यति रमाइलो हुन्छ। मेरो त साथी भने नि जे भने नि त्यही त हो नि, तिमीहरू त हो नि। अनि
ओए के खेल्ने रे?
एकछिन ल, एकछिन राख है।
मान्छे खेतमा गएर जम्मै सारा काम गरेर भोक लागेर यहाँ खाजा खानु भनेर आइरहेको छ, खाजा खाजा बनाउनु छैन, तास खेल्ने, रक्सी खाने, त्यही मात्रै कुरा जहिले नि।
अनि तपाईँ आफै बनाए हुन्न, मैले नै बनाइदिनु पर्ने?
ए मैले कमाएर ल्याएर खुवाइ खुवाइ खुवाएर पेट यत्रो बनाउनु चाहिँ हुने तँलाई, अनि मलाई पकाएर खुवाउँछु नि त हुने यहाँ मतलबै छैन। वास्ता व्यस्ता आएको चाहिँ त्यत्रो दिन भइसक्यो म खालि चाहिँ कहिले चाहिँ कसको कुरा गरेको छ, कहिले कसको, कहिले तासको कुरा गरेको छ, कहिले कसको कुरा गरेको छ, कहिले कता हिँडेको छ।
अनि के भयो त, म जहाँ हिँडेँ नि
अब बेलुकामा बुढी आउली भनेर बस्यो, बुढी कता हो कता बेलुका नै आउँदिनँ, कुन कोठा सुत्यो कि अर्कै घरमा गएको हो कि
यत्रो समयसम्म हजुरको घर धानेर बसेकै छु, दायाँ बायाँ केटाहरूसँग लाएर हिँडेको छैन, अनि के घुर्की देखाउनुहुन्छ र मलाई?
पारा पनि। अनि के हो तेरो पारा?
के गरेछु र मैले? तास खेल्न नि हुँदैन र?
अनि मान्छे कतिखेर बुढो आउँछ भनेर फोन हाने हाने गर्छन्, उहाँ एयरपोर्टमा लिन पुग्छन्। हाम्रो त न एयरपोर्टमा लिन गएको छ, न कता गयो भनेर वास्ता छ, न पकाएर खाना दिएको छ। आजसम्म त ल सबैले ए नयाँ लाहुरे आयो भनेर सबैले पकाए खुवाए, सधैँभरि अरू अरू घरमा भात खान जानु, खुरुक्क गएर भात खाजा बनाउँछ भित्र।
बनाउँदिनँ, आफै बनाएर खाने। कुन हकले मलाई खाना बना भन्नुभयो तपाईँले?
ल अब तैँले गर्नु खोजेको के हो? यसरी तास खेल्न हिँडेर यसरी व्यवहार चल्दैन। अब जम्मा 30 दिनको बिदामा म आएको, 25 दिन त सिद्धिसक्यो, अब 5 दिन बाँकी छ, 5 दिनपछि म हिँड्छु। अनि न बुढो भाटा आउनु, न बुढोलाई खाना पकाएर खुवाउनु, कहाँ हो कहाँ हो, बुढोलाई छुन पनि दिएकी छैन बा।
अनि किन छुन दिनु के? 10 वर्षमा एक महिनाको लागि घरमा आछौ तिमी, अनि तिमीलाई मैले छुन दिनु? तिमी मेरो बुढा पनि हो कि होइन भने जस्तो भइसक्यो के?
अनि कसलाई दिन्छ छुन, कसलाई कसलाई?
सधैँभरि विदेशमा कमाएर मात्र पुग्छ? अब एक महिनाको लागि भनेर आछौ यहाँ, ल एक महिना तिमीसँग म बसौँला अरे, अब गएपछि नआउँछौ नआउनौ तिम्रो के भरोसा? यसरी त जिन्दगी चल्दैन, पैसाले मात्रै पनि त सबै थोक हुँदैन नि।
अनि म ग्रिन कार्ड बनाएर उहाँ घर सर किनेर बस्या हो र म नआउनुलाई?
अनि के खेलाएर बसेको त विदेशमा?
पैसा कमाएर बस्या, तेरो यत्रो हात्तीको जत्रो ज्यान हुन्थ्यो, उही
यो हात्तीको जत्रो ज्यान त मेरो बाबुआमाले बनाएर पठाएका हुन् यहाँ।
यत्रै थिस छिन्का जत्रो, त्यो पेट पनि मै आएपछि बढ्या हो, त्यो ज्यान पनि मै आएपछि बढ्या हो तेरो।
जात्रै सिंहका बढी बढी नबोल्नु के, म तास खेलेर बढेको हो यो पेट मोटाएर। मजाले तास खेल्छु, आनन्द शान्ति मिल्छ।
तास खेल्ने पैसा नि तेरो बाउले माइतीबाट पठाइदियो होला।
तास खेल्ने पैसा बाबुआमापट्टि किन गए के? तास खेल्ने पैसा त तिमीसँगै लिएछु नि मैले।
यत्रो बुढी भनेर विदेशबाट आएर म यहाँ बसेको छु बुढीको लागि भनेर, त्यहाँ तास खेल्न जाने, त्यो तास खेल्नेहरू सबै तेरो पोहे हो क्या हो?
तास खेल्नेहरू चाहिँ मेरो पोइ होइनन्, एक्का गुलाम मिसी सबै मेरो पोइ हो, बुझ्यौ नि? त्यहाँभन्दा के भन्नु पर्यो अरू केही छ भन्न?
ए बाबा, यसले त पुरै टाउकोमा टेकी त।
कति न
अनि तास खेल्ने पैसा नि मैसँग लिने, अनि यहाँ पेटभरि खाने पनि पैसा मैसँग लिने, अनि मेरो पैसा तास खेल्दा उडाउने, अनि मैसँग नबस्ने, मैसँग नसुत्ने, मैसँग नहिँड्ने भनेपछि तेरो पारा के हो के?
तिमीसँग बस्नलाई त तिमी विदेशमा त्यत्रो त्यत्रो वर्ष किन बस्छौ? तिमीलाई घरको बुढीको याद आउँदैन? कति वर्ष पछाडि घर आएको अहिले थाहा छ? त्यही पनि एक महिनाको छुट्टीमा। अनि एक महिना तिमीसँग बसेर म एकछिन त खुसी हुम्ला अरे, अनि मेरो बानी बिग्रियो भने म पछि कहाँ जाने? म बाहिर जाने?
घरको बुढीको मात्रै याद, घरको बुढीको याद नआए त होइन नि, घरको बुढीको हात्तीको जत्रो भुँडीको नि याद आएको थियो कि, त्यो नि भर्न पर्ने थियो।
यो हात्तीको जत्रो भुँडीले धेरै खाँदैन,
यहाँ नेपालमा काम गरेर तेरो भुँडी भर्न सक्ने अवस्था थिएन।
यही नेपालमा बसेर कमाए पनि पुग्छ हामीलाई।
अनि तँलाई फेरि तास खेल्नुपर्छ, रक्सी खानुपर्छ।
तिमी मात्र यहाँ बसेर काम गर अथवा दुइटै बुढाबुढी मिलेर काम गरौँला, मैले यो बानी सबै छोड्छु नि त।
ओहो,
बुढा भनेपछि त आफ्नो साथमा होस्, दुःख सुखमा साथ दियोस्। बुढा विदेशमा गएर रमाउने, बुढी यहाँ एक्लै कोठामा रोएर बस्ने।
कुरो त यस्तो पो रहेछ, अचम्म पो रहेछ। ल
मलाई पनि त बुढाको माया चाहिएको छ नि त। बुढाले पनि बुझ्नु पर्यो नि, स्वास्नी एक्लै छ विदेशमा, म यसरी बाहिर कमाएर हुँदैन, भोलि अर्कासँग ल्वात्त उठेर गयो भने भन्ने होस हुँदैन।
सब कसरी
तर म त अरूसँग त गएको छैन नि त।
लाहुरेको श्रीमतीले तास खेलेर पैसा उडाएर सबै सम्पत्ति उडायो भन्थे, कुरो यस्तो रहेछ।
तर तास खेले पनि ल सम्पत्ति त उडाएको छैन के, तास चाहिँ खेलेको छु, म ढाँट्दिनँ।
आजै पो बुझ्यो। अनि मैले कमाएर पठाएको पैसा चाहिँ खोइ त अहिलेसम्म?
तिमीले कमाएको पैसा मजाले तास खेले उडाए, मैले के बिगारेँ के? मेरै लागि पठाएको त हो नि। अझै खेल्ने हो, म त मजाले बसेर उप्पर खुट्टी लाएर बसेर खेल्ने हो त्यहाँ गएर।
ल मेरो अहिलेसम्म कमाएको पैसा कहाँ हालिस् पैसाले?
ओहो, मैले बिहा गरेदेखि आजसम्मको मेरो जवानीको पनि चाहियो मलाई सबै।
धेरै भने पैसाले।
दिने कि नदिने? मेरो जवानी त बिग्रियो त।
ए हाम्रो चाहिँ जवानी ठिटो छ, कपाल पनि फुलेको छैन, दारी नि फुलेको छैन।
त्यो तिम्रो मर्जीले बस्या हो नि त बाहिर। यदि तिमी मलाई माया गर्थ्यौ भने तिमी यहाँ बस्थ्यौ होला नि त।
मेरो जवानी चाहिँ तेरो पेट पाल्न लागि सिद्धियो। तेरो चाहिँ कुरो यस्तो, तँलाई त मुद्दा सुद्धा लगाएर लगाएर चाहिँ जेल हाल्नु पर्ने आइमेर रहेछ त।
लायो तिमीले मुद्दा, बरु तिमीलाई म लाउँछु मुद्दा। अब नाटक नगर, ठुलो कुरा नगर।
लाइस तँलाई
विदेशमा गएर कतिजनासँग हिँडेर बस्या होला, त्यही भएर यो भुँडी लाएको यत्रो।
अपराधिनी। जम्मै मैले कमाएको पैसा त उठे यहाँ जम्मै नाठोहरूसँग बसेर तास खेलेर उडाइछ।
मेरो त तास खेल्ने सबै नाठा हुन्, तासको त पत्तीहरू सबै मेरा नाठा हुन्, बाल मतलबै भएन नि।
नमस्कार। ल अब धेरै कुरा गर्ने होइन, अब खुरुक्क भित्र गएर खाना पकाएर बुढालाई खुवाउने अनि आजबाट बुढासँग सुत्ने।
अरू
लु जा भित्र।
यी सोध्छु क्या म, बुढाले पनि मलाई माया गर्न जान्नु पर्यो नि त।
तैँले अब तँलाई छाडा छाडिदिन्छु, नभए मेरो कमाएको पैसाले तँलाई यहाँ निवेदन सिवेदन लेखेर उजुर हालेर तँलाई लगेर अहिले लगेर थुनिदिन्छु म। मेरो पैसा कोसँग बसेर खाइस् भन्, मेरो सम्पत्ति कोसँग बसेर खाइस्।
हुन्छ, तास खेल्ने ठाउँमा हिँड, म कोसँग बसेर खाएँ, कतिजनासँग खाएँ, त्यो सबै छर्लङ्गै देखाइदिन्छु मैले, बुझ्यौ नि? तिमीले मलाई माया गर्छौ भने तिमी विदेश जान्नौ के बुढो, मसँग बस्छौ के? मलाई पनि त तिम्रो माया लाग्छ नि त। तिमी मसँग बस्ने, दुःख सुखको कुरा गर्ने, म बिरामी हुँदाखेरि हेर्ने गरेका भए। विदेश गएर पैसा कमाएको छु के रे, जे मन लाग्यो त्यही गर।
हत्तेरिका,
म के दुनियाँ नाठा खेलाउँदै हिँडेछु र?
विदेशमा गएर चर्को घाममा त्यत्रो दुःख गरियो, अहिले न पैसा न सम्पत्ति न स्वास्नी खुसी। ल हेर, नगए भयो नि बरु, नगए भने खेतीपाती त बाँझो हुन्थेन, खेतीपाती पनि बाँझो छ।
स्वास्नी खुसी पार्न पनि सिक्नु पर्यो नि त। यत्रो घर सम्हालेर त्यो खेतहरू रोपेर सब काम मैले भ्याएको छु कि खेतीपाती चाहिँ बाँझो छैन, सबै गरेको छु मैले।
अनि खोइ त दुईवटा घर अहिलेसम्म बाँझै छ त्यहाँ घर अगाडिकै।
तास खेलेर हिँडे पनि जहाँबाट दुईटा गरा बाँझो भयो भनेर हुन्छ, त्यो बिउ राखेको हो, लास्टमा रोप्ने हो त्यो। त्यत्रो सम्हालेर बस्ने बुढी आजकलको जमानामा तिमीले भेट्छौ? तास खेल्नु त के हो र, नर्मल हो यो भनेको त। मैले दिन कटाउनु परेन।
म यहाँ खेतमा यत्रो घुमेर आउँथेँ त तास कुरा गर्ने, तासको कुरा गर्ने, खाने कुरा गर्ने, लोग्नेको मतलब छैन, खाना नबनाउने सारा त गर्छस् यस्तो भने तँलाई मैले कसरी त्यत्रो चाहिँ पैसा कमाएर पठाएको, पैसा पनि छैन, कसरी सर्न सक्छु मैले ल भन।
म त तास खेलेको, भ्याएको, राम्रो राम्रो लुगा किनेको, लाएको, खाएको, डुलेको। अब पैसा मात्रै हेरेर भएन क्या अरे।
अब म कि विदेश जान्न कि विदेश गएँ भने तँलाई पैसा पठाउनु।
विदेश जाँदै नजाऊ, बरु थपक्कै यहीँ बस, दुईजना मिलौँ बसौँ रमाम न त्यतातिर। बुढी चाहिन्छ भने यहीँ बस हेर बुढो, यदि बुढी चाहिन्न पैसै कमाउने हो थुपार्ने हो भने तिम्रो मन लाग्दै गर।
अब बुढी नचाहिने भए उहाँदेखिबाट यहाँसम्म आइपुग्छ त कति खर्च हुन्छ उहाँ पुगेर यहाँ आउनुलाई,
जब एक महिनाको लागि आउँछन् विदेशबाट,
छुट्टी नै त्यति नै देखा त के गर्नु त अनि।
आधा उमेर तिम्रो विदेशमै गयो, अझै पनि विदेश जान्छु भन्छौ होइन?
अब आधा नै बढी गइसक्यो नि।
अब छोराछोरी पाउनु परेन, भोलि बुढेसकालमा तिमीलाई कसले पाल्छ ल भन त? या म मरौँला या तिमी अगाडि मरौला, त्यो बेला त हामीलाई एउटा न एउटा त बाँचिन्छ नि, त्यो बेला पाल्ने सन्तान चाहिएन? तिमी खालि पैसा मात्रै पैसा टिप्न जाने हो विदेशमा।
हुन त हो। ल आइज हिँड। अब तैँले मलाई भुजा सुजा पकाएर खुवा, अब म विदेश जान्नलाई। अब यहीँ भयो नि,